नेपालको सुरु गर्छु, त्यसपछि भारतको, अनि चाइनाको, अमेरिका, फ्रान्स, बेल्जियमको, यसरी छोटो छोटो, पुरा नहोला।
हजुर हजुर हजुर।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। भारतको। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाञ्चल यमुना गङ्गा। यसै गरी अब चाइनाको।
चाइनाको,
सुइलाई पुयुङ चुङ नुली दरन मन, पाओ में सोड्यौ चु छङ्गाउ सिन्द छाङ छाङ, 中国民族到了，就用现的时候，每个人被迫去发出最后的愁声。यसै गरी अब अमेरिकाको। Oh, say, can you see by the dawn's early light what so proudly we have? अब यसै गरी फ्रान्सको।
फ्रान्सको
Allons enfants de la patrie, jour de gloire est arrivé. Contre nous de la tyrannie, l'étendard sanglant élevé, l'étendard sanglant élevé. अब म बेल्जियमको गाउँछु। हामीले धेरै कुराहरू यसै गरी गर्दै कोसिस गरेपछि हुने कुरा रहेछ के। Nouvelle Belgique मेरुसेरी आथवानो आथवानो ब्रा आथवानो त्रिसाङ्गो पात्री मूले जुरो चुबिब्रा।
निस्किनु भएको छ। झन्डै नेपालका 77 जिल्ला र 25वटा देशको राष्ट्रिय गान गाउँदै विश्व यात्रामा निस्केको एकजना स्रष्टा हुनुहुन्छ यही क्षेत्रको। विशेष गरेर सुरुमा पनि उहाँलाई चिनाउने यही क्षेत्रको गीत थियो, घुम्न जाउँला कान्छी बागलुङ बजार, धेरैले मन पराएको गीत। त्यस पछाडि जमानीमा तानेको गाँजा, दर्जनौँ गीत निकै राम्रोसँग गाउने कलाकार रामजी नेपाली आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। रामजी, welcome.
धन्यवाद प्रकाश सर, अनि धौलागिरी संवाद, धौलागिरी टिम सबैलाई मेरो दुई हात जोडेर नमन।
यो अब ठ्याक्क अब जोडी अब हजुरका गीत सङ्गीतको कुरा त केही समय पछाडि गरौँला।
हजुर हजुर
यो कस्तो कार्यक्रम हो? जस्तै नेपालका 77 जिल्ला 25वटा देशका राष्ट्रिय गान गाउँदै विश्व भ्रमण भन्नुभयो होइन, मानिसके नै यो विश्वयात्रा कस्तो कार्यक्रम?
हजुर। यो विश्वयात्रा यो लाखौँ करोडौँमा एकजनाले सुरु गर्ने त्यो सोच चेतलाई चाहिँ लिएर हिँड्ने प्रकारको यो अभियान हो। सम्भवतः राष्ट्रगान गाउँदै विश्वयात्रामा निस्कने सायदै औँलामा गन्ने पनि हुनुहुन्न। यस अर्थमा हामी नेपाली 3 करोड नेपालीकोमा होला कि भनेर मैले 25 वर्ष यो गीत सङ्गीत क्षेत्रको पुजारी भएर आएको यो अवसर र अहिले चाहिँ नेपाललाई 194वटा मुलुकका राष्ट्रगानहरू गाउँदै नेपालको एकजना रामजी नेपाली, त्यही पनि बागलुङको धौलागिरीकोले यसरी चाहिँ चिनायो है भन्ने मैले मेरो आफ्नो एउटा देशलाई दिने योगदान, देशलाई चिनाउनका लागि मैले विगत 5 वर्षदेखि यो अभियान मैले सुरु गरेको अन्तर मनबाटै र अहिले चाहिँ 3 महिना भयो म पहिला देश अनि विदेश भन्दै 7 जिल्ला घुमेर अहिले आफ्नै गृह जिल्लामा आइपुगेको छु।
जस्तो कस्तो योजना तपाईँको? जस्तै बागलुङको सदरमुकाम मात्रै हो कि विभिन्न ठाउँमा पनि पुग्नुहुन्छ? जस्तै 77 जिल्लाको सदरमुकाम मात्रै पुगेर फर्काउनुहुन्छ कि अब तपाईँले जोडे अनुसार जस्तै पर्यटकीय क्षेत्रहरू भएको ठाउँमा पनि पुग्नुहुन्छ, के छ त्यसो?
हजुर, यो केसँग पनि सम्बन्धित हो भने हामी पर्यटन प्रवर्धनका लागि पनि हुलाकी हौँ र म 1994देखि जस्तो घुम्न जाउँला कान्छी बागलुङ बजारको कुरा यहाँले उठाउनुभयो, त्यति बेला पनि मैले त्यो बागलुङ कसैले नचिन्ने पर्यटकीय क्षेत्रका रूपमा यो आन्तरिक पर्यटनमा, धार्मिक पर्यटनमा केही टेवा पुगोस् भनेर मैले त्यो वर्ष दिनको मेला पोखराबाट बागलुङ आउने बाटोको रूपमा निकालेँ। अहिले पनि म 77 जिल्ला जाँदैछु। त्यहाँका बनिरहेका पर्यटन स्थलहरू र अब बन्नेवाला पर्यटन स्थलमा पनि म पुगेर मेरो विश्वयात्राको झन्डा ब्यानरलाई देखाएर सोसल मिडिया मार्फत, तपाईँहरूको जस्तै टेलिभिजन मार्फत त्यसलाई संसारभरि चिनाउने र प्रमोट गर्ने मेरो दायित्व। राष्ट्रगान गाउँछु एउटा रहन्छ त्यो सम्बन्धित देशमा गएर, र पर्यटन प्रवर्धनसँग पनि म जोडिएर मैले मेरो टेवा पुग्ने र सहकार्य गर्ने काम सबैतिर गर्छु। सदरमुकाम त म आधिकारिक पत्र लिनका लागि सिडिओ कार्यालय पहिला जानै पर्छ।
हजुर,
त्यो पत्र लिइसकेपछि म सम्बन्धित सबै ठाउँमा पुग्छु।
झन्डै एउटा सदरमुकाममा कति समय बस्नुहुन्छ लगभग?
मेबी 3-4 दिन जति हुनसक्छ मेरो आफ्नो।
तपाईँको जस्तै योजना होला नि, कति समयमा यो 77 जिल्ला घुम्ने, कति कति समय छुट्याउनु भएको छ?
3 महिनामा म 77 जिल्ला सकेर पर्यटन प्रवर्धनका लागि ती ठाउँमा पनि पुगेर सबैसँग हात फैलाउँदै माग्दै यो 5 करोड जतिको खर्च लाग्छ यो विश्व यात्राको सम्पूर्ण खर्च, र थोपा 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 सबैलाई जिम्मेवार बनाउँदै 3 करोडदेखि यो विश्वलाई 7 अरब विश्वलाई पनि यो समाचार अगाडि पुर्याउँदै तपाईँहरूले जसरी मलाई सहयोग गर्दै हुनुहुन्छ यो एकअर्काको थोपा थोपा सहयोग त्यो पनि जुटाउँदै अनि त्यहाँबाट अगाडि बढ्ने क्रममा सबैका लागि, ताकि रामजी नेपालीले विश्वयात्रा गर्दै गर्दा त्यहाँबाट आउने हरेक बेनिफिटहरू हामी राज्यलाई होस्, हामी यहाँका इन्टरप्रेन्योरहरूलाई होस्, हामी पर्यटन प्रवर्धन गर्न पर्यटनकर्मीलाई होस्, त्यहाँको व्यवसायीलाई होस्, सबैलाई हुने प्रकारले म विशुद्ध एउटा राष्ट्रगान गाउँदै राष्ट्रलाई सम्मान गर्दै र विश्वका सम्पूर्ण राष्ट्रलाई सम्मानजनक ढङ्गले चाहिँ यो जुन सांस्कृतिक पर्यटन र सांस्कृतिक कूटनीतिको एउटा जुन रुल अफ ल जस्तै हुन्छ त्यसलाई पछ्याउँदै नेपालबाट अगाडि बढ्ने मेरो यो एकदम
भनेपछि कसैले तपाईँलाई फन्ड गरेको त होइन पैसा, ल रामजी नेपालीलाई ल यति पैसा सुरु गरेर ल जानुहोस् न घुम्नुहोस् भनेर कसैले भनेको त छैन त्यस्तो?
छैन अहिलेसम्म। धेरैले भन्छन् मलाई होइन, यसले पैसा पाएर पैसा लिएर टन्न हिँडेको छ भन्छन्, तर यी उही एउटा उखान छ नि, दुधको पोखरी बनाउने कुरा, भोलि दुधको पोखरी बनाउनु पर्ने छ, सबैले एक एक लोटा दुध लिएर आउनु है भन्दै बिहान हालेर जानु भन्दा अनि साझा उसले नि उसले हाल्यो होला, मैले किन हाल्नु पर्यो र, उसले हाल्यो होला भन्दा भन्दै बिहान सबैले हाल्न त हाले, तर दिउँसो आएर हेर्दा पोखरी चाहिँ पानी पोखरी बनाएको थियो अरे। मेरो यो यात्रामा नि अहिले हजुरले सोधेको कुरा मलाई याद आउँछ कि धेरै फन्डिङ गरे होलान् अनि त्यही भएर हिँड्यो होला भन्ने छ। विशुद्ध म भित्री अन्तर्मनले गरेको यात्रा हो र नेपाललाई चिनाउने मेरो यो उद्देश्य र भोलिका दिनमा मलाई सहयोग गर्ने सहयोगी हातहरू आउँछन् भन्दै, जस्तो कहिले बस्नका लागि सहयोग गर्नुहुन्छ, कसैले गाडी भाडाका लागि, कसैले खानाका लागि, कसैले अब मेरो त्यो यात्राको लागि चाहिने ठुलो धनराशि छ, भोलिका दिनमा अवश्य गर्नुहोला भन्दै।
रामजीजी, अब सबै मान्छे अलिक सतर्क हुनुपर्ने पनि अवस्था, किनकि जस्तै पुष्कर शाह जस्तो मान्छे संसारमा घुमेर आए, तर अहिले गएर विदेशमा गएर बसेर एउटा ठाउँमा गएर सेटल हुने कि एउटा बाहना बनाउने अनि बिस्तारै गएर एउटा विदेशमा गएर बस्ने, उतै कार्ड बनाउने, उतै पिआर लिने, नेपाल छाडिदिने, बाहिर जानको लागि बनाएको बाहना जस्तो पनि देखिन्छ।
हजुर एक हजुर छाडिदिनु
अहिले मान्छेले यो निस्कन खोजेको कतै यो बाहना कहीँ गएर बस्न लुक्न खोजेको कि भन्ने सोच्छन्, के भन्नुहुन्छ यसमा?
स्वाभाविक हो। मलाई यो बारम्बार आउने प्रश्न पनि हो र आउनु स्वाभाविक पनि हो। रामजी नेपालीले 25 वर्ष बितायो, 2017मा बेल्जियम, फ्रान्स, स्पेन गएर चाहिँ फर्केर आयो। अब अहिले यो यात्रा तय गरेको छ। मान्छे मरेर लानु त के छ र होइन, बाँचुन्जेल गरेका कर्मलाई भावी सन्ततिले पनि पछ्याउन् पदचापका रूपमा भन्ने सोच राख्दै मैले त्यो यात्रा सुरु गरेको छु, जुन यात्रा कठिन पनि छ र संसारले यसरी सम्झिने छ कि नेपाल सगरमाथाको देश, अग्लो शिखर छानो भएको हाम्रो नेपाल संसारको छानो हो कि, र यसलाई मैले 5 वर्षको योजनामा बनाएको छु। र त्यो फर्केर आउने लुक्ने यी कुराहरू म आइरहन्छन् गइरहन्छन्, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो म आफ्नो अभियानमा अडिग छु र मलाई कसैले के भन्छ भन्दैमा मेरो अभियान रोकिँदैन र भन्दैमा मेरो अभियान रोकिँदैन। मलाई कसैले के भन्छ अडिग छु र म आफ्नो अभियान र भन्दैमा मेरो अभियान रोकिँदैन। म आफ्नो अभियान र अडिग छु र मलाई कसैले के भन्छ भन्दैमा मेरो अभियान रोकिँदैन। म आफ्नो अभियान र अडिग छु र भन्दैमा मेरो अभियान रोकिँदैन। मलाई कसैले के भन्छ म आफ्नो अभियान र अडिग छु र मलाई कसैले के भन्छ भन्दैमा मेरो अभियान रोकिँदैन। म आफ्नो अभियान होइन र अडिग छु र मलाई कसैले के भन्छ भन्दैमा मेरो अभियान रोकिँदैन। म आफ्नो अभियान होइन र अडिग छु र मलाई कसैले के भन्छ त्यो लिँदै अगाडि बढेको छु। यस अर्थमा भिडियो मैले त्यो ठाउँमा पुगेका भिडियो फोटोहरू खिचेर भोलि मैले सोसियल मिडिया मार्फत एक्सप्लोर गरेँ भने त त्यो ठाउँमा ए रामजी नेपाली विश्वयात्राका क्रममा हाम्रो ठाउँमा पनि आएको रहेछ है, भोलि त्यहाँकालाई नर्चर गर्ने मेरो यो चाहिँ स्लो मोसनको स्लो भिजन प्रोजेक्सन हो, ताकि अबको जेनेरेसनले त बुझ्छ नि त हाम्रो पर्यटन कति प्रचुर सम्भावनायुक्त छ, हाम्रो यो धौलागिरीमा त कति छ कति छ होइन, पश्चिमाञ्चल यो जुन क्षेत्र नम्बर 4 मा कति छ कति छ, सिङ्गो नेपालमै छ के। र त्यहाँ पुग्छु, फोटो पोस्ट गर्छु, भिडियो पोस्ट गर्नलाई मलाई अहिले सम्भावना अलिक गाह्रो छ, मेरो मोबाइल पनि बिग्रेको छ, तपाईँले फोन गर्नुहुन्छ भनेर म मोबाइल चार्ज गर्दै त्यहाँ ब्याट्री नजिकै बसेर कुरेर बसेको के। अब यति अप्ठ्यारो बावजुद पनि म त्यहाँका भिडियो पोस्ट गरेको छु, म कुनै दिन युट्युबमा हालौँला, थाहा पाउनुहुन्छ है। हिजो मात्रै पनि म भकुण्डे पर्यटकीय क्षेत्र होमस्टेमा गएर आएँ है, त्यहाँको पनि भ्यू टावरदेखि सबै हेरेँ, पञ्चकोट गएको छु, अब भोलि पर्सि हुँदै ढोरपाटन पुग्छु, म्याग्दी पुग्छु, मुस्ताङ पुग्छु। अनि फोटो चाहिँ म 1-2 दिनभित्रमा हाल्छु, भिडियो चाहिँ अलि पछि।
तर जस्तै तपाईँले त्यो समन्वय कसरी गर्नुभएको छ? जस्तै सहयोगको कुरा गर्दा यहाँ उद्योग वाणिज्य सङ्घ बागलुङमा आयो, त्यसै म्याग्दीमा जाँदा पनि त्यस्तै गर्नुहुन्छ कि कुन चाहिँ?
त्यस्तै त्यस्तै अब कोही न कोही पक्कै भेटिन्छन्। अहिले पहिला सिडिओ कार्यालय पुग्छु म त्यहाँ पुगेर म आएँ भनेर मैले जानकारी गराउँछु अनि निवेदन दिन्छु।
हजुर,
उहाँले मलाई एउटा पत्र एटमे टु हुम कन्सर्न भन्ने जुन एउटा मलाई सम्बन्धित पत्र दिनुहुन्छ र त्यस पछाडि म त्यहाँका उद्योग वाणिज्य सङ्घ, अब पत्रकार महासङ्घ, जिल्ला शाखाहरू र अब चिनेका साथीभाइ, अहिले त फेसबुक सोसियल मिडिया छ होइन, मार्फत चाहिँ कोही न कोही केही न केही रूपमा चाहिँ मलाई सहयोग गर्ने भेटिनुहुन्छ कि। यो 3 करोड नेपालीमा यति हुन्छ, हामीलाई कति खानुपर्छ र होइन। सुत्ने बेलुका 12 बजीसम्म हामी काममै हुन्छ, बिहान 4 बजी उठिन्छ अनि फेरि दिनभरि सक्रिय भएर हिँड्छौँ। तर यसो कहीँ यसो गुल्टिन पाए नि भयो, गाडी पाइनँ भने हिँड्दै पनि अगाडि बढ्छु। फोन हो एउटा समस्या। मैले यो पनि भोलिका दिनमा काठमाडौँ गएर सञ्चारका लागि मलाई सहयोग गर्नु भनेर टेलिकम हुन्छ या अन्य सञ्चार प्रदायकलाई रिक्वेस्ट गर्छु, मेबी दिनुहुन्छ होला सायद, किन राष्ट्रकै लागि गरेको कुरो हो।
जस्तै रुट कता छ त हजुरको बागलुङबाट?
अहिले म यहाँबाट भोलि गलकोट बुर्तिवाङ हुँदै ढोरपाटन पुग्छु।
हजुर,
ढोरपाटनबाट फेरि उता सोलेको डाँडो हुँदै हुन्छ या उताबाट म्याग्दी झर्छु, दरबाङ हुँदै बेनी बजार आइपुग्छु।
उताबाटै त्यही रुट आउँछ।
त्यही रुटबाट आउँछु अनि म्याग्दीबाट सकाएर म मुस्ताङ जान्छु।
हजुर,
मुस्ताङ सकेर फर्केर पर्वत आउँछु, पर्वतबाट अनि कास्की हुँदै फेरि लमजुङ गोर्खा यसो गरी।
अहिले बर्खाको समय छ, यो समयमा किन निस्किनु भयो त बर्खाको समयमा?
एकदम समय पाबन्दी छ।
खास घरबाट निस्केको कहिले हजुर?
3 महिना भयो, 3 महिना भइसक्यो।
3 महिना भइसक्यो।
मलाई हरेक कुराले रोक्छ र हरेक हजुरले भने जस्तै हरेक मान्छेका आफ्नो सोच हुन्छन्। त्यही त भने लाखौँ करोडौँमा ए औँलामा गन्नेले मात्रै सुरु गर्ने यो अति अप्ठ्यारो अक्करिलो यात्रा हो क्या यो विश्वयात्रा। सानो सोच, सानो त्याग तपस्याले यो सुरु गर्छु भन्ने मान्छे बिचैमा अड्किन्छ। र मैले त्यो मितव्ययी समयलाई के पहिरो जान्छ त के भयो त, कहीँ न कहीँ एउटा न एउटा बाटो त हुन्छ, गाडी नचढौँला, पैदल हिँडौँला, 3 दिन लाग्ला, तर म अगाडि बढ्नै पर्छ, नत्र भने विश्वयात्रा असम्भव हुन्छ भनेर।
कुन कुन क्षेत्रका 7वटा जिल्ला घुम्नुभयो त?
अहिले काठमाडौँ, ललितपुर, भक्तपुर अनि काभ्रे प्लान्चोक, धादिङ, चितवन हुँदै यता बागलुङ आइपुगेको छु।
हजुर हजुर, यो सकेपछि विदेश जाने सोच बनाउनु भएको छ?
77 जिल्ला पहिला देश अनि विदेश।
हजुर, यो नेपाल सके पछाडि।
त्यस पछाडि काठमाडौँमा एउटा सम्पूर्ण विदेशी कूटनीतिक नियोग, नेपाल सरकारका प्रमुख अङ्ग, टुरिज्म बोर्डदेखि सबैलाई बोलाएर, पत्रकार महासङ्घ सबैलाई बोलाएर एउटा कार्यक्रम गर्छु। 25वटा देशका राष्ट्रगान गाउँछु अनि इन्डिया लाग्छु। इन्डियाबाट अब बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान हुँदै, चाइना हुँदै, सिङ्गापुर हुँदै यसरी मेरो विदेश यात्रा चाहिँ अब विश्व यात्राको अर्को चरण सुरु हुन्छ।
रामजी, कहाँबाट आयो सोच?
हजुर
तपाईँ अब आफू पनि काम गर्ने, गीत सङ्गीतमै काम गर्ने, तपाईँको परिवारमा श्रीमती पनि कृष्ण परियार पनि चलेको कलाकार, उहाँ पनि त्यही क्षेत्रमा काम गर्ने, तर अब यो त यो क्षेत्रभन्दा अब विश्व यात्रामा निस्किने कसरी सोच आयो भने?
हजुर, क्षेत्र त्यही नै हो, विशुद्ध साङ्गीतिकै हो यो।
अरू मायाप्रतिका गीत गाएर देशमै अल्मलिने सोचमा जानुभयो, आफ्नो सोच हुँदो रहेछ क्या। मलाई चाहिँ म पहिलेदेखि फरक काम, जसरी बागलुङलाई चिनाउनलाई मैले वर्ष दिनको मेला 53 सालमा गाएँ, पर्यटन प्रवर्धन हुँदै, अनि केही फरक काम, नयाँ काम र राज्यलाई हुने काम, स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म देशलाई हुने काम गरौँ न। मनोरञ्जन क्षेत्र त अँगालेँ, तर मनोरञ्जनभित्र पनि सन्देशमूलक र उपयोगितामूलक राज्यलाई त्यसले केही केही प्रतिफल दियोस् भन्नेतिर मेरो जहिले नै सोच हुन्थ्यो। यस अर्थमा विश्वयात्रा अनि सम्पूर्ण 204 राष्ट्रका, अब सब नियर कन्ट्रीमा 194 मुलुकका राष्ट्रगानहरू छन् अहिले। ती राष्ट्रगान गाउनु नै मैले नेपाललाई चिनाउने र मेरो साङ्गीतिक क्षेत्रको यो जुन यात्रा हो नि, गीत गाउने जुन एउटा हुनर बोकेर आएको म, र म मेरो अन्तिम उपलक्ष्यता पनि त्यही हुन्छ र एचिभमेन्ट पनि जुन हुन्छ नि राज्यलाई दिने। र मैले आफूले एउटा हिन्दीमा एउटा उखान छ कि हर पतंग को एक दिन कचरे के डब्बे में जाना है, हर पतंग को एक दिन कचरे के डब्बे में जाना है, पर उसको आकाश छुना ही पड़ता है भन्छ कि। आकाश चाहिँ उसले छोएकै हुन्छ, उसले सकुन्जेलको माथि गएको हुन्छ र एक दिन ऊ त अब कुहिएर जानु नै छ होइन। रामजी नेपालीले पनि बागलुङबाट गीत गाउँदै सुरु गर्यो, राष्ट्रका गीत गायो भने अब सिङ्गो विश्वका राष्ट्रगान गाएर उसले चाहिँ आफ्नो एउटा जहाँसम्म पुग्नुपर्ने हो नि, त्यो लक्ष्य चाहिँ निर्धारण गर्न किन नसक्ने त भन्दै मैले आफूले आफैलाई भित्रैबाट मजबुत बनाउँदै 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 म आएको थिएँ। अहिले भन्न पाएँ, खुसी लाग्छ, तर 5 वर्ष अगाडिबाट सुरु गरेको थिएँ।
रामजी, फेरि कसैले यसो भन्यो भने रामजी हिजो बाटो मिहिनेत गरेको चलेको, हिजो पनि अब त्यो गीत चलेको, जवानीकोमा तानेको गाँजा पनि चलेको, गीत नचले पछाडि अर्को बाटो रामजीले रोज्छ भन्न मिल्छ मिल्दैन के चाहिँ?
हजुर, होइन, आकलन जसले जे गर्दा पनि हुन्छ भने त मैले जसले मलाई जसरी बुझ्दा पनि म उस्तै छु, उस्तै रामजी नेपाली हो। अहिले पनि मसँग गीतहरूका चाङ छन्, मैले नयाँ सिर्जना गरेर राखेको छु र म यही 3 करोड नेपालीका माझमा मात्रै अल्मलिने कि मैले संसारलाई नेपाल चिनाउने त दायित्व जिम्मेवारी भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले जुन उपयोगिता र त्यसले मूल्य भोलि राष्ट्रलाई तिर्यो है, विदेशीहरूले हेर्दाखेरि संसारको सगरमाथाको देशको रामजी नेपालीले हाम्रो देशको राष्ट्रगान गाएर हामीलाई सम्मान गर्यो है, यो नेपाली हो, यो नेपालको हो भन्ने हुने त भनेर मैले आफैले आफैलाई अन्तर्मनबाट चाहिँ त्यो सङ्कल्प गरेर म केही पाउनलाई केही गुमाउनै पर्छ। म 3 करोडभित्रै रमाउन सक्थेँ, जवानीमा तानेको गाँजा जस्तै मसँग धेरै गीतहरू छन्, त्यो गाएर यतिमै अल्मलिएँ भने संसारका राष्ट्रगान कसले गाउने त? कोही न कोही त निस्कनु पर्छ।
संसारका गाउनुहुन्छ कि अहिले त 25 देशका भनेर लेख्नु भएको छ।
सुरुवात त्यो
जस्तै जुन देशमा जानुहुन्छ त्यो देशको राष्ट्रगान गाउनुहुन्छ।
गाउँछु र 5 वर्षभित्रमा
हजुर,
194वटै राष्ट्रका गाउँछु। त्यो चाहिँ सुरुवात मात्र 25 देशका हो।
25 देशका त्यो देशमा जानुहुन्छ अनि सम्बन्धित ठाउँमा जानुहुन्छ, त्यो देशको राष्ट्रगान गाउनुहुन्छ, नबिगारिकन गाउनु पऱ्यो नि,
हजुर, गाउँदै नबिगारिकन
तयारी गर्नुभएको छ।
पूर्व तयारीका साथ। त्यही भएर त अहिले म यसरी तपाईँहरूको सञ्चार माध्यम मार्फत बोल्नलाई म ढुक्क भएर हिँड्न पाएको छु। त्यो गाउँदै गर्दा मलाई एउटा गर्व फिल हुन्छ, ताकि मैले राष्ट्रलाई मेरा केही केही चाहनाहरूलाई मैले थाँती राखेर भए पनि म राज्यका लागि सानो एउटा आफ्नो कोसेली र आफ्नो दायित्व पुरा गर्ने जुन एउटा सोचलाई जिम्मेवारी साथ चाहिँ अगाडि उभिन सक्ने भएको छु। मलाई भोके बस्नु पनि अहिले केही जस्तो लाग्दैन, पैदल हिँड्नु पनि केही जस्तो लाग्दैन, किनकि मैले राष्ट्रगान, राष्ट्रको सबैभन्दा सर्वोच्च शिखर सगरमाथा जस्तै सर्वोच्च शिरमा रहेको राष्ट्रगानलाई मैले सम्मानका साथ गाउन सक्ने भएको छु।
रामजी, जस्तै झन्डै नेपाली नपुगेको ठाउँ कमै छ, धेरै ठाउँमा नेपालीहरू पुगेका छन् भने कतिपय ठाउँमा अझ पनि नेपाली पुग्न बाँकी छ।
हजुर हजुर हजुर।
ती ठाउँमा जहाँ नेपालीहरू पुगेका छन् त्यो ठाउँमा नेपालीहरूले गरेका कार्यक्रमहरूमा, आयोजना गरेको कार्यक्रमहरूमा तपाईँले गीत गाउनु चाहिँ गाउनु, तपाईँको साङ्गीतिक कार्यक्रम हुन्छ कि हुँदैन?
यो राष्ट्रगान बाहेक अरू केही पनि हुँदैन अहिले। यसमा चाहिँ मलाई कतिले भन्नुहुन्छ त्यहाँ तपाईँले आफ्नो कार्यक्रम गरेर पैसा उठाउँदा यताउता मनोरञ्जन गर्दा हुन्छ भन्नुहुन्छ क्या, त्यो हुँदैन।
त्यो हुँदैन।
विशुद्ध राष्ट्रगानहरूकै मात्र 194 5 वर्षभित्र, सुरुवात 25बाट हुन्छ अनि 26, 27, 28 हुँदै 5 वर्षभित्र 194वटै मुलुकका राष्ट्रगानहरू मात्रै हुन्छ। अनि त्यो सकेर म हाम्रो सगरमाथाको आधार शिविर जुन छ संसारकै अग्लो छानो, त्यहाँ आएर सबै देशका राष्ट्रगान फेरि एकमुष्ट गाउँछु। यसको समापन चाहिँ अनि बल्ल विश्वले अनि नेपालीले त्यसपछि मलाई रामजी नेपालीले गरेको कर्म के हो र उसले गर्न खोजेको के हो भन्ने बुझ्नुहुन्छ। त्योभन्दा अगाडि त अब टिका टिप्पणी हुने, प्रश्न तेर्सिने होइन र, यो त खुसीको कुरा हो नि त। केही अब चासो पनि हो, जिम्मेवारी पनि हो नि, मलाई झकझगाउनु पर्छ नि त तपाईँहरूले।
चासो पनि हो, फेरि चासो पनि हो, धेरै मान्छेहरू अहिले हिँडिरहेका छन्, कता कहिले के भनेका छन्, कहिले मेची महाकाली भनेका छन्, कहिले के भनेर त आइरहेका छन्, त्यो पनि भएको छ।
हजुर हजुर, हो नि, हो, अवश्य,
त्यसलाई चिर्दा पनि त्यसले पनि कता कता छोइरहेको हुन्छ तपाईँहरूलाई पनि।
पक्कै पक्कै पनि। म त पहिले त्यसमा चाहिँ के हुन्छु भने कसले के गरेतिर जाँदिनँ म, एकदम मेरो रोड म्याप, मेरो आफ्नो मिसन भिजन गोललाई मैले यसबाट यसको भ्यालु पनि त छ नि त, ताकि भोलि त्यो सिङ्गो विश्वले भन्ने दायित्व र त्यसको लागि मैले त चिज त दिनु पऱ्यो नि त। चिज भनेको त 194वटै मुलुकका राष्ट्रगान हुन् र म यो नसकुन्जेल मेरो ध्यान यताउता कतै पनि हुँदैन र त्यस पछाडि बल्ल
कहाँ नेपाली भेट्यो नि, जतासुकै भेट्यो नि, तर त्यो साङ्गीतिक कार्यक्रम हुँदैन।
हुँदैन। एकदम एकदम यो चाहिँ म एकदम छर्लङ्गै पार्न सक्छु।
कस्तो रहेछ जस्तो बुझ्नु भएको छ रामजी, जस्तै कहाँ गएर राष्ट्रगान गाउने, कसरी गर्दो रहेछ, त्यो विदेशमा जाँदा पनि त्यो बुझ्नुभयो के रहेछ प्रक्रिया कस्तो रहेछ क्या?
अब मैले प्रक्रिया पहिला म विदेशी कूटनीतिक नियोगहरूसँग सम्पर्कमा जान्छु, नेपाली राजदूतावासहरू मार्फत, अनि त्यहाँ गइसकेपछि एउटा औपचारिक कार्यक्रम त्यहाँ राखेर अनि मैले सुरु गर्छु त्यो राष्ट्रगानलाई।
जस्तै अहिले जुन 25वटा देश छ नि, त्यो 25वटा राष्ट्रगान गाउनु छ जुन, पहिला ती ती देशहरूमा जानुहुन्छ?
हजुर हजुर, पहिला इनमा जान्छु हो, किनकि पहिला मैले तयारी गरेको र मलाई यो 7 महादेश जुन छ नि, 7 कन्टिनेन्टलाई कभरेज सबैलाई प्रतिनिधित्व गर्ने गरी अहिले मैले तयारी गरेको छु।
हजुर हजुर।
त्यसपछि बल्ल अनि अरू राष्ट्रका प्लस गर्दै जान्छु।
अब यति धेरै कुरा गऱ्यौँ, अब राष्ट्र 25वटा राष्ट्रका कुरा गर्नुभयो, अब सबै सुन्न त सम्भव छैन।
हजुर,
25वटा अब सुन्दा सुन्दै, गीतै सुन्दा सुन्दै, त्यो राष्ट्रिय गान सुन्दा सुन्दै समय सिद्धिएला लाग्छ।
1 घन्टा लाग्छ 25वटा देश गाउँदा।
कम्तीमा 2-3वटा अब नेपालको भइहाल्यो, त्यो बाहेकका अरू केही देशहरूका भनौँला, जस्तै चाइना छिमेकी चाइनाको भनौँला या इन्डियाको भनौँला, अमेरिका भनौँ, फ्रान्सको भनौँला है।
हजुर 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 हजुर,
अब मैले भनेका मध्ये बेल्जियमको छोटकरीमा भन्न मिल्छ नि, थोरै भनिदिन मिल्छ?
हस् हस्, मिल्छ मिल्छ।
मिल्छ ल, थोरै कुन कुन देशको भनेर भनिदिनुहोस् न ल।
म पहिला नेपालको सुरु गर्छु, त्यसपछि भारतको, अनि चाइनाको, अमेरिका, फ्रान्स, बेल्जियमको, यसरी छोटो छोटो, पुरा नहोला।
हजुर हजुर हजुर।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। भारतको। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाञ्चल यमुना गङ्गा। यसै गरी अब चाइनाको।
चाइनाको,
सुइलाई पुयुङ चुङ नुली दरन मन, पाओ में सोड्यौ चु छङ्गाउ मन सिन्द छाङ छाङ, 中国民族到了，就用现的时候，每个人被佛就发出最后的愁声。यसै गरी अब अमेरिकाको। Oh, say, can you see by the dawn's early light what so proudly we have? अब यसै गरी फ्रान्सको।
फ्रान्सको,
Allons de la patrie, jour de gloire est arrivé. Contre nous de la tyrannie, l'étendard sanglant élevé, l'étendard sanglant élevé. अब म बेल्जियमको गाउँछु। हामीले धेरै कुराहरू यसै गरी गर्दै कोसिस गरेपछि हुने कुरा रहेछ क्या। Nouvelle Belgique मेरो सेरी आथवानो खा आथवानो ब्रा आथवानो त्रिसाङ्गो पात्री मुले जुरो चुबिब्रा